स्वागत, स्वागत अनि स्वागत छ हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको यो शनिबारको साँझमा यस कल कान्तिपुरमा धेरै धेरै स्वागत। अब आज you can see I am here all alone, सबै पुरा सेटमा अब म मात्रै देख्नुहुनेछ तपाईँले हैन। आज शनिबारको साँझलाई केही खास बनाउनुमा आइसकेको छु तपाईँहरूको टिभी सेट अगाडि। Yes, this is your beloved show Call Kantipur every day 5 to 6 only on Kantipur TV HD मा। So आज we are ready to take your calls as well. So अब आज शनिबारको दिन कतिजना चाहिँ अब घरमै पनि बसिराख्नु भएको छ होला हैन, बाहिर कतै हुनुहुन्छ भने पनि do give us a call. So our numbers are 5192002 and 5192003. So do give us a call and yes, we make sure that we will have a wonderful, wonderful Saturday evening ahead. So अनि के के गर्नुभयो त आज शनिबारको साँझ चाहिँ? So I'm all here to know all your stories. आज शनिबारको दिन कसरी बिताउनु भयो अनि अबको साँझ, अबको टाइम घडी कसरी बिताउने विचार छ तपाईँहरूको हैन। So I'm here, so give us a call because we're all set take your calls today. So आज शनिबारको दिन Saturday. So Saturday चाहिँ today we're talking about something very special. Special भन्नाले मान्छेको जीवनमा धेरै कुराहरू स्पेसल हुन्छ अनि सो टकिङ अबाउट अब हाम्रो एउटा इन्डिभिजुअल बडीमा कुरा गर्नुपर्दा चाहिँ माइन्ड is the master भनेर भन्ने गरिन्छ हैन। या we have whole body चाहिँ एउटा पिसफुल लेभलमा हुनुपर्छ as we all know, but as we all know that mind is the master of our body. So as we are talking about something related to our human mind, so before that we have a caller for now, so let's welcome him or her. Hello, hello.
हजुर नमस्ते,
हजुर नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण भण्डारी।
हजुर लक्ष्मण भण्डारी। सो लक्ष्मणजी कहाँबाट कल गरिराख्नु भएको छ?
हजुर, म चितवनबाट।
चितवनबाट। अनि चितवनको हालखबर के छ?
हजुर,
कतिको पानी परिरहेछ, घाम लागिरहेछ?
पानी पनि परिरहेछ हो, घाम पनि लागिरहेछ।
एकैचोटि हो
एकैचोटि त होइन, फरक फरक समयमा
कि अब चितवनमा स्यालको बिहे भइरहेको हो कि त्यही भएर एकैचोटि घाम पानी भइरहेको हो कि?
त्यो पनि हुनसक्छ।
अब तपाईँले दुवै भन्नुभयो नि त, पानी पनि परिरहेछ घाम पनि लागिरहेछ भनेर।
लागिरहेछ। अब तपाईँको आधी घन्टा अगाडि पानी परिरहेको थियो होइन, अहिले फेरि तपाईँको चाहिँ घाम, हल्का घाम लागिरहेछ डाँडाहरूमा।
हजुर,
हाम्रोतिर त शीतल छ महाभारत।
शीतल छ त्यसो भए।
हजुर, हल्का शीतल छ अहिले।
त्यसो भए अहिले जस अब गर्मीको महिनामा चितवनमा अलिक बेसी नै गर्मी हुन्छ होइन, तर अहिले चाहिँ जस पानी परेर शीतल भइरहेछ।
सुन न, गर्मी चितवनमा गर्मी भने तपाईँहरूलाई बाहिरको मान्छेलाई गर्मी हो होइन, हामीलाई त के, अब हामी त पैदासी गर्मीमा जन्मिने मान्छेलाई हामीलाई त यहीँ ठिक छ, गर्मी जाडो।
हजुर, तर यो अब गर्मीको मौसममा चाहिँ अलिक बेसी हुन्छ नि त, किनभने म पनि आफू पनि तराईको मान्छे पऱ्यो, मलाई पनि थाहा छ कि त्यो पीडा, त्यही भएर। हजुर, अनि सुन्नुहोस् न, अनि आज चाहिँ होइन we're talking about हामीले चाहिँ खास माइन्डको कुरा गरिरहेको छौँ।
हजुर हजुर भन्नु।
माइन्डको कुरा गर्नुपर्दा चाहिँ हामी सबैलाई थाहा छ आइक्यू भनेर हामीले सुनिरहेको हुन्छौँ होइन, आइक्यू लेभल, आइक्यू लेभल भनेर।
हजुर
सो आइक्यू लेभल भन्नाले इन्टेलिजेन्ट कोसेन्ट भनेर हामी भन्छौँ होइन। सो अनि अब तपाईँलाई के लाग्छ, तपाईँको इन्टेलिजेन्ट कोसेन्ट कतिको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर
अब आफूलाई पनि थाहा हुन्छ नि त आफ्नो बारेमा होइन, कि अब मैले चाहिँ अब कतिको इन्टेलिजेन्ट छु, तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँ चाहिँ कतिको इन्टेलिजेन्ट?
हजुर,
ल फर इक्जाम्पल 1 देखि 10 मा होइन, तपाईँले आफ्नो इन्टेलिजेन्सलाई मार्क गर्नु पऱ्यो भने कति दिनुहुन्छ?
मतलब कस्तो सब्जेक्ट, तपाईँको सब्जेक्ट अनुसारको पऱ्यो नि त, के सब्जेक्टमा?
हजुर
म्याथमा, साइन्समा, खेलकुदमा होइन, अब केमा दिनुपर्ने मैले?
हजुर हजुर, होइन दिनु पर् एज इन जेनरल के होइन, अब डे टु डे लाइफमा होइन हाम्रो अगाडि अब के के कुराहरू आउँछ, के के क्वेरिजहरू आउँछ होइन, अब त्यसलाई हामीले ट्याकल गर्ने, सल्भ गर्ने जुन हाम्रो एउटा एबिलिटी हुन्छ नि त होइन र? सो त्यो हजुर
सुन्नुहोस् न म्याम, मेरो एबिलिटी अब म अहिले 1 देखि 10मा मैले पढ्न छोडेको लगभग 15 वर्ष भयो होइन।
हजुर हजुर
अहिले म तपाईँको 35-36 वर्षको मान्छे छु। म एउटा व्यवसाय गरेर बस्छु।
हजुर, ल ठिकै छ, तपाईँ व्यवसाय गर्नुहुन्छ होइन, सो त्यो तपाईँले चाहिँ आफ्नो व्यवसायमा चाहिँ कतिको सफलता हासिल गरेको छु जस्तो लाग्छ त?
मेरो फिल्डको कुरा गर्नु न। हजुर, मलाई मैले
हजुर हजुर हजुर
30%, मेरो श्रीमतीले 70% गरेर 100%।
हजुर, सो 100%। सो त्यसो भए तपाईँको व्यवसायमा तपाईँको अब दुवैजनाले काम गर्नुहुन्छ होइन त तपाईँको व्यवसाय चाहिँ?
हजुर हजुर हजुर
सो त्यसो भए तपाईँको अब व्यवसायको सफलतामा चाहिँ तपाईँ चाहिँ 70% चाहिँ तपाईँ आफ्नो श्रीमतीलाई दिन चाहनुहुन्छ, त्यसको मतलब उहाँको आइक्यू चाहिँ एकदमै हाई रहेछ भनेर अब हामीले चाहिँ भन्न मिल्दो रहेछ
हजुर हजुर
किन भनेपछि अब सफलताको हिसाब चाहिँ अब उहाँले नै कसरी ह्यान्डल गरिराख्नु भएको छ, उहाँ तपाईँको बिजनेसको अब हुन्छ नि सबै कुराहरू उहाँले कसरी कुन टेक्निकले ह्यान्डल गरिराख्नु भएको छ भने तपाईँले 70% भन्नुभयो होइन। सो 70% भनेपछि तपाईँको कम्पेरिजनमा तपाईँको वाइफ चाहिँ अझै बढी इन्टेलिजेन्ट हुनुहुँदो रहेछ।
हो नि म्याम, यो अभियसली हो नि।
हजुर
अब हामी तपाईँको बाहिर हिँड्छौँ, उनीहरूले घर बनाएको हुन्छ। मान्छेले हाउस वाइफ भन्छ होइन, म चाहिँ हाउस मेकर भन्छु।
हजुर हजुर, डेफिनेटली। आजभोलि चाहिँ त्यो शब्द चाहिँ को परिभाषा चाहिँ चेन्ज भएको छ होइन। पहिला चाहिँ हाउस वाइफ, अहिले चाहिँ हाउस मेकर।
हजुर
किन भनेपछि जति बाहिरको।
हजुर, घर बनाइरहेछ, घर बनाएको छ मेरो।
हजुर। सो मलाई एकदमै खुसी लाग्यो तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ आफ्नो घरको आफ्नो बिजनेसको श्रेय आफूभन्दा बढी नै दिनु हुँदो रहेछ होइन। एकदमै खुसी लाग्यो किन भनेपछि आफ्नो लाइफ पार्टनरलाई बराबरको श्रेय त दिइ नै रहेको हुन्छ सबैजनाले होइन, तर आफूमाथि राख्नु भएको रहेछ तपाईँले, त्यसको लागि मलाई चाहिँ धेरै धेरै खुसी लाग्यो होइन।
हजुर हजुर, धन्यवाद, thank you.
हजुर। So लक्ष्मणजी, तपाईँले कल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर,
अनि खुसी पनि लाग्यो, अहिले चितमा एकदमै शीतल छ, तपाईँहरूलाई चाहिँ जस अहिले गर्मीले त्यति च्यापेको छैन भनेर।
छैन, गर्मी भएको छैन म्याम।
हजुर हजुर, thank you so much Laxmanji for calling. So yes guys, there we have our first caller for today, Lakshman Bhandari, all the way from Chitwan. Yes, अनि अहिले त यस्तै छ होइन, बर्सातको मन घरि घाम लाग्छ घरि पानी पर्छ। अनि सानैदेखि सुन्दै आएको कुरा पनि हो, घाम पानी भयो भने स्यालको बिहा हुन्छ भने चाहिँ स्टिल मलाई चाहिँ त्यस्तै लाग्छ होइन। मेबी कुनै न कुनै ठाउँमा स्यालको कम्युनिटीमा चाहिँ कतै न कतै बिहा भइरहेको होला भने, जस्ट जोक्स अपार्ट होइन। सो आज चाहिँ as I said earlier before the call कि आज we're talking about something related to mind, human mind भनेर होइन त। So as we all know, IQ भनेर हामीले सानैदेखि स्कुल लेभलदेखि नै सुन्दै आइरहेको एउटा वर्ड IQ भनेर। सो IQ भन्नाले what we understand is intelligence quotient. अब इन्टेलिजेन्ट कोसेन्ट भने सबै कुराको अब हाम्रो लाइफमा सबै कुराको मेजरमेन्ट छ, अब खानेकुरादेखि लिएर लुगाको सबै कुराको, इभन स्कुलमा पढ्नेको ग्रेड्सहरू सबै कुरा। सो इभन हाम्रो बडी वेट एन्ड लेन्थ सबै कुराको मेजरमेन्ट छ नि त होइन। सो why not हाम्रो ब्रेनको पनि। सो हाम्रो ब्रेनको चाहिँ एक्चुली कस्तो काइन्ड अफ मेजरमेन्ट भन्दा चाहिँ it's about the capability of the brain. एउटा मान्छेमा भएको ब्रेनको चाहिँ उसले काम गर्ने उसको एबिलिटी, इन्टेलिजेन्स कोसेन्ट चाहिँ कति छ भनेर हामीले चाहिँ त्यो एउटा मेजरमेन्ट राखेको छौँ। So regarding the brain, so हामीले चाहिँ त्यसलाई भन्छौँ intelligent quotient. So intelligent quotient आइक्यूको कुरा गर्नुपर्दा चाहिँ त्यो वर्ड चाहिँ फर्स्टमा कताबाट स्टार्ट भयो भन्नुपर्दा चाहिँ actually a German psychologist William स्टर्नले चाहिँ उहाँले चाहिँ फर्स्टमा चाहिँ त्यो वर्ड चाहिँ उहाँले युज गर्नुभएको थियो for at a intelligence test at University of Breslau in 1912. So German psychologist William स्टर्नले चाहिँ फर्स्टमा actually he use the word, actually त्यो वर्ड चाहिँ त्यतिखेर उहाँले चाहिँ अब जर्मन ल्याङ्ग्वेजमा चाहिँ युज गर्नुभएको थियो होइन, इन्टेलिजेन्स कोसेन्ट भनेर। So then it get to turn into intelligence quotient भने IQ भनेर। So that is how the word got started in 1912. So त्यतिखेर चाहिँ एउटा जर्मन साइकोलोजिस्टले चाहिँ स्टार्ट गर्नुभयो। So since then as we all know कि हाम्रो चाहिँ एउटा चाहिँ इन्टेलिजेन्ट कोसेन्ट भनेर we can have a measurement कि चाहिँ एउटा हाम्रो मेजरमेन्ट नै छ कि कति भयो भने चाहिँ कसको ब्रेन कति एकदमै इन्टेलिजेन्स, कति चाहिँ हाई अर लो भनेर छ। सो त्यसको कुरा गर्नुपर्दा चाहिँ we have as the scoring पनि। अब स्कोरिङको कुरा गर्नुपर्दा चाहिँ approximately 2/3 of the population scores are below IQ 85 and IQ 115. अब एभरेजमा हेर्नुपर्दा चाहिँ त्यो ह्युमन एभरेज होल पपुलेसनको कुरा गर्नुपर्दा चाहिँ एउटा ह्युमन माइन्डको IQ level चाहिँ in between 85 to 115 हुन्छ। But about 2.5% of the population scores are above 130. So I guess जो जो अब 2.5% भित्र पढ्नुहुन्छ जसको चाहिँ IQ level 130 भन्दा माथि नै छ, सो I guess उहाँ चाहिँ एकदमै एकदमै इन्टेलिजेन्ट मान्छेहरू, फर इक्जाम्पल ठुल्ठुलो साइन्टिस्टहरू, एकदमै ठुलो हिस्टोरियन्सहरू, इन्भेन्टर्सहरू जुन हामीले चाहिँ हिस्ट्रीमा सबै पढ्दै आइरहेका छौँ होइन, सो उहाँहरू चाहिँ पढ्नुहुन्छ होला पक्कै पनि। So that 2.5% of the population whose IQ level is above 130. अनि अर्को 2.5% is actually below 70 भनेपछि अब we can guess कि अब त्यो बिलो 70मा चाहिँ को को पढ्नुहुन्छ, जो जो अब अभियसली स्कुलमा पढ्ने अल्छी लाग्ने मान्छे होइन, इक्जाम आएपछि हे इक्जाम पनि किन आएको होला भन्ने मान्छे चाहिँ पढ्नुहुन्छ अभियसली बिलो the 70 IQ भएको मान्छेहरू होइन। सो I guess कि म चाहिँ कतिमा पढ्छु होला, मेबी म चाहिँ 2/3 अफ the पपुलेसनमा पढ्छु जस्तो लाग्यो, बिट्विन The IQ 85 to 115. So I think I'm in between 85 and 115. So guys, तपाईँलाई चाहिँ के लाग्छ कि तपाईँको IQ level चाहिँ कतिको छ? मेबी तपाईँ चाहिँ अब इन बिट्विन 85 and 115 मा पर्नुहुन्छ कि अबभ 130 को लेभलमा पर्नुहुन्छ कि or you are just below 70 भनेर। सो त्यसको लागि you have to give us a call and our numbers are 5192002 and 5192003. So do give us a call and we'll talk about our IQ level, your IQ level, कि तपाईँलाई चाहिँ कतिको लाग्छ कि तपाईँको IQ चाहिँ कति स्ट्रङ छ भने। I have few questions as well, होइन, as well. So I'll ask you few questions, so we'll get to know कि तपाईँको चाहिँ IQ level कतिको हाई छ भनेर। So you can also ask me few question पनि होइन। So you can ask me few questions, so I'll try to answer them. So त्यो कुराले चाहिँ at least I can measure चाहिँ म चाहिँ कुन चाहिँ लेभलमा पर्छु। It's either between 85 and 115 or below 70%. अब obviously above 130 त होइन, obviously त्यो चाहिँ आई हुन्छ नि ओपनली एक्सेप्ट कि मेरो चाहिँ obviously above 130 छैन भनेर। So regarding another fact regarding IQ, I want to share with you guys is, so before that fact, we have another caller for today. So let's welcome. Hello. Hello.
Hello, Nilam sis. How are you?
I'm good. How are you? अनि हजुरको शुभ नाम?
I'm fine. I'm fine. My name is Hira. I'm from Lagankhel.
हजुर Hiranath Maharjan.
Hiranath Maharjan.
So Hiranathji, के छ हाल खबर?
हजुर हजुर, एकदम fit and fine. हजुरको?
फिट एकदम ठिक। अनि आज शनिबारको दिन घरमै हुनुहुन्छ कि बाहिर?
हजुर, कस्तो नरमाइलो, एक्लै हुनुभएछ आज तपाईँ त है।
होइन, कहिले एक्लै पनि रमाइलो हुन्छ नि।
नट्टु सिसले धोका दिनुभयो।
होइन, कहिले एक्लै पनि रमाइलो हुन्छ नि।
ए हो नि, हो त्यो पनि हो, फुल फुल आफ्नो
हो त नि। के अरे सधैँ एकछिन पख न म बोल्छु भनेर भन्नु पर्थ्यो कि होइन। सो आज जति बोल्दा पनि हुन्छ कि पुरै वाक्क हुन्जेलसम्म। सो त्यो कहिले के,
तपाईँलाई बोल्न मन लाग्ने मान्छेलाई ठिक भएछ है।
सो त्यही त कहिले एक्लै आउनु पनि रमाइलो हुन्छ।
हजुर, मैले हिजो हेरिरहेको थिएँ अनि साह्रो रमाइलो लागेको थियो तपाईँको बोल्ने स्टाइल, प्रेजेन्टेसन साह्रो रमाइलो लागेको थियो।
हजुर, thank you so much Hiranathji.
मैले आज तपाईँ आउनुहुन्छ भनेर फेरि आज नि टिभी अन गरेर हेरेको ठ्याक्कै।
Oh, thank you so much for that, thank you so much. अनि हिरानाथजी, अनि के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
Welcome. हजुर, मेरो नि व्यवसाय हो, त्यही व्यवसायमा व्यस्त मस्त छु।
हजुर, अब व्यवसाय भन्नाले अब कस्तो खाले, अब तपाईँको पसल, अरू कुनै अरू बिजनेस?
मेरो फ्याक्ट्री हो अनि सेल्स पनि हो।
हजुर, ए हजुर। सो अनि आज स्याटरडे चाहिँ अफ होला होइन त फ्याक्ट्री कि के छ? स्याटरडे पनि तपाईँको चलिरहन्छ काम?
स्याटरडे पनि चलिरहन्छ, पसल पनि हुन्छ, अनि त्यही भएर बस्नुपर्ने हुन्छ होइन, सेल्स एन्ड त्यही हो।
हजुर। सो त्यसो भए आज चाहिँ घरमै बसेको छ।
तर अरू दिनभन्दा लेस हुन्छ, फ्री हुन्छ, घरै हो आज चाहिँ घरै बसिरहेको हुन्छ।
सो बिजनेस भएपछि चाहिँ आफै जबरजस्ती बिदा लिनुपर्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर,
आफ्नै बिजनेस भएपछि चाहिँ होइन, अब युजली अब कतै जबमा भयो भने चाहिँ ल सरकारी बिदा छ, स्याटरडे एक दिन अफ छ भनेर त्यसरी ल ढुक्क स्याटरडे अफ छ भन्ने हुन्छ नि त।
चाहियो भने
तर आफ्नै बिजनेस भइसकेपछि चाहिँ अब स्याटरडे पनि लिने कि नलिने भन्ने जस्तो हुन्छ होला है।
हजुर भएछ। हजुर हुन्छ। प्लस अनि यो हाम्रो फ्यामिली बिजनेस भएको हुनाले त्यस्तो गाह्रो हुँदैन।
हजुर,
आज तपाईँ बस्नु, म एकछिन बाहिर गएर आएँ भने अफको लागि टेन्सन हुँदैन कि, जुन जता निस्किन पायो नि मिल्यो नि है, त्यही हो।
ए त्यसरी चाहिँ तपाईँलाई सजिलो रहेछ। नभए भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन, आफ्नो अब पर्सनल बिजनेस भएपछि चाहिँ होइन, युजली फेरि अफ डेजहरूमा बिजनेस बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैजना अब इभन रेस्टुरेन्ट्सहरूको पसलहरूको चाहिँ बिजनेस बढी हुन्छ जस्तो लाग्छ मलाई।
त्यही हजुर हजुर, हो
सो अब अफ डेमा आफू अफ लिने कि नलिने भन्ने कन्फ्युजन होइन, अरू डे र वर्किङ डे नै भइहाल्यो होइन।
हजुर, हजुर
सो बिजनेस भयो भने चाहिँ अलि आफै चाहिँ बिदा बनाउनु पर्ने जस्तो के।
हो, त्यो चाहिँ हो।
सो हिरानाथजी, अब तपाईँको बिजनेस गर्नुहुन्छ होइन, तपाईँको फ्यामिली बिजनेस छ।
हजुर हजुर,
सो अब मलाई चाहिँ के लाग्छ, बिजनेस गर्नलाई चाहिँ अलिक खत्रै दिमाग हुनुपर्छ जस्तो लाग्छ मलाई। के लाग्छ तपाईँलाई चाहिँ?
हो, अलिक दिमाग चाहिँ चाहिन्छ नै होइन, तर यसमा चाहिँ मेरो अहिले मम अलि एक्टिभ हुनुभएकोले मैले ममको अन्डरमा अहिले गरिरहेको छु होइन, सिक्दैछु, त्यही भएर अहिले लर्निङ प्रोसेसमा छु भन्नुपर्छ।
हजुर, जस तपाईँ स्टिल अब तपाईँको फ्यामिली बिजनेस होइन हेरिराख्नु भएको छ, सिकिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
सो तर मलाई लाग्छ बिजनेस गर्नलाई चाहिँ अलिक एक्स्ट्रा नै माइन्ड एक्टिभेटेड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
एक्स्ट्रा हो, त्यो चाहिँ चाहिन्छ हो। मेरो ममको चाहिँ मैले मान्नै पर्छ, मैले क्रेडिट दिनैपर्छ ममलाई। ममको अहिले दिमाग,
सो तपाईँको ममले पनि हेर्नुहुन्छ तपाईँको बिजनेस अहिले फ्यामिली?
हजुर, मम अहिले एक्टिभ हुनुहुन्छ अनि
सो वा कस्तो रमाइलो। आज एक्चुली अब जो जो पनि कलेजहरूले कल गरिराख्नु भएको छ होइन, I'm एक्चुली सो ह्याप्पी कि उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको फिमेल मेम्बरको चाहिँ एकदमै आज तारिफ गरिराख्नु भएको छ।
हजुर ए अघि नको अगाडिको कलरले नि फिमेल वाइफलाई एकदम प्रेज गर्नुभएको थियो। मेरो पनि त्यही हो, फिमेल ममले हेर्दै हुन्छ, ममको अन्डरमा अलिअलि सिक्ने काम भइरहेको छ।
हजुर हजुर
मेरो पनि त्यही हो, ममलाई मैले प्रेज गर्नै पर्छ यो कुरामा चाहिँ।
है।
हो
एक्चुअली अब युजली अब वुमेनहरूलाई चाहिँ होइन अब धेरै कुराहरूको लागि प्रोत्साहन त गरिन्छ होइन, क्रिएटर अफ लाइफ धेरै कुरा, तर अब यस्तो अब बिजनेस अब वर्किङ साइडमा चाहिँ अब जो चाहिँ अब फ्यामिलीकै कुरा गरौँ न, अब फ्यामिली बिजनेस छ भने युजली मेनहरूले हेरिरहेको हुन्छ नि त होइन।
हजुर हजुर हो हो हजुर हो
तर तपाईँले भन्नुभयो तपाईँको ममबाट तपाईँले धेरै कुरा सिकिराख्नु भएको छ, उहाँले नै हेर्नुहुन्छ।
सिकिरहेको हजुर
अनि हाम्रो फर्स्ट कलरले पनि he actually gave the 70% of the credit to his wife भनेपछि चाहिँ सो ओभरवेल्मिङ होइन।
या
सबैजनाले अब आएर चाहिँ महिलाहरूको चाहिँ होइन अब स्ट्रेन्थलाई चाहिँ बुझिराख्नु भएको छ।
हो हजुर
पहिला फ्यामिली वाइज त थियो नै थियो होइन, अहिले प्रोफेसनली पनि सबै यो एक्चुली राम्रो कुरा हो कि होइन त, भन्नुहोस् त।
हजुर हो नि, हो राम्रो कुरा।
हजुर
किनभने लेडिजहरूको माइन्ड एउटा फोकस हुन्छ होइन, they are so focus in one work. केटाहरूको के हुन्छ, माइन्ड they like दिमाग चेन्ज हुन्छ, भड्किन्छ, यताउति हुन्छ नि, त्यो जस्तो लाग्छ।
हजुर।
अनि त्यही भएर लेडिजहरूले राम्रो बिजनेसमा गर्न सक्नु कारण त्यो जस्तो लाग्छ। They are focused है, अनि they know what they want होइन, त्यो
सो त्यही भएर तपाईँलाई चाहिँ महिलामा भएको एउटा गुण चाहिँ फोकस भन्ने कुरा चाहिँ मनपर्छ होइन।
हो हजुर हजुर या
सो यस डेफिनेटली, किनभने जुन प्रकारले उहाँले फोकस गरेर आफ्नो फ्यामिलीलाई हुन्छ नि हुर्काउने माया गर्ने गर्नुहुन्छ, त्यो कुराबाट नै हामीले इक्जाम्पल लिन सक्छौँ होइन त।
या हो हजुर welcome हजुर।
सो हिरानाथजी, thank you so much for calling होइन, कल गरिदिनु भयो धेरै खुसी लाग्यो होइन। We होप कि अब तपाईँको जुन यो बिजनेस सिक्ने प्रक्रिया चाहिँ अझ राम्रो होस्, अनि नेक्स्ट टाइम तपाईँले कल गर्ने बेला चाहिँ we can get to know कि तपाईँले अब चाहिँ मैले मजाले बिजनेस हेरिरहेको छु भनेर। Okay, there he was Hiranath ji, and it's actually आज स्याटरडेको इभिनिङमा चाहिँ धेरै मलाई एक्चुली एकदमै खुसी फिल भइरहेछ, किन भनेपछि जो जो पनि कलेजहरूले कल गरिराख्नु भएको छ, they actually gave credit to their हुन्छ नि फ्यामिलीको फिमेल मेम्बरलाई for all the success in their family. So कति ठाउँमा चाहिँ अब महिलाहरूले गरिरहेको कामलाई चाहिँ अब प्रेज गरिन्छ, तर कति ठाउँमा चाहिँ गरिँदैन। सो आजको यो दिन चाहिँ एकदमै रमाइलो हुनेवाला छ होइन। So with that happy note, we have another caller, so let's welcome. Hello,
Hello,
हजुर नमस्कार।
नमस्ते।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कोटेश्वरबाट गौतम खाती।
कोटेश्वरबाट को भन्नुभयो?
गौतम खाती।
गौतम, गौतम
खाती।
खाती। सो गौतमजी, तपाईँले फर्स्ट टाइम कल गर्नुभयो हो कल कान्तिपुरमा?
हजुर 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 हजुर
फर्स्ट टाइम है। सो welcome to call Kantipur, तपाईँलाई धेरै धेरै धन्यवाद छ कल गरिदिनु भएकोमा।
हजुर, thank you.
अनि तपाईँले यो फर्स्ट टाइम हामी भएपछि कल गर्नुभयो कि पहिला पनि कल गर्नुभएको थियो?
नै, यो फर्स्ट टाइम हो म।
फर्स्ट टाइम हो। अनि तपाईँले कहिलेदेखि कल कान्तिपुर हेर्न थाल्नु भएको?
कल कान्तिपुर त पहिलेदेखि नै कान्तिपुर स्टार्ट भएकैदेखि हो।
हजुर हजुर। अनि यत्रो वर्षपछि फर्स्ट टाइम कल तपाईँको लागेको कि ट्राई नै फर्स्ट टाइम गर्नुभयो?
पहिला पहिला सुरज सरले चलाउने बेलामा चाहिँ गरिरहेको थिएँ।
हजुर।
सुरज सर चाहिँ मेरो फ्रेन्ड हो। अनि त्यसपछि ग्याप भयो।
ए त्यसपछि ग्याप भएपछि अहिले तपाईँले कल गर्नुभएको छ है।
हजुर हजुर।
अनि आज कस्तो भयो तपाईँको शनिबारको दिन, कस्तो बिताउनु भयो? तपाईँ अहिले घरमै कि कतै बाहिर?
नै, म यसमा पसलमा चाहिँ मेरो बिजनेस छ, वाइफलाई हेल्प गरेँ।
ए हजुर हजुर। त्यसो भए अब स्याटरडे पनि बिदा छैन है त?
स्याटरडे बिदा नलिएको।
7 डेज नै वर्किङ डेज हो है तपाईँको लागि।
हजुर
बिजनेस भएपछि अलिक त्यो चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, पैसा चाहिँ कमाइन्छ टन्न होइन, तर अब खर्च गर्न जानलाई चाहिँ आफूसँग समय हुँदैन।
हजुर हजुर। साथीभाइ रिलेटिभहरू अलिक टाढा हुन्छ,
हजुर त्यही चाहिँ बिजनेस भएपछि अब आफ्नो बिजनेस भए सबै सम्पूर्ण टाइम दिनु पर्यो होइन, तर अब त्यही हो अलि आफ्नो टाइम आफ्नो लागि चाहिँ अलिक टाइम कम हुन्छ कि जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ तपाईँ त्यसमा चाहिँ
टाइम अलिक टाइटै हुन्छ, अब बाँडिन्छ नि त।
है? अनि तपाईँको बिजनेस भनेपछि के को बिजनेस तपाईँको चाहिँ?
बिजनेसको हो।
हजुर
मेरो कोटेश्वरमा चाहिँ Mira cosmetic and gift house एउटा ब्रान्ड छ, जुन 13 इयर्सदेखि कन्टिन्यू भइरहेछ।
हजुर हजुर
अनि Mira beauty parlour and training centre institute हो। दुईवटा इन्स्टिट्युटलाई मेरो वाइफले चाहिँ चलाइरहनु भएको छ।
हजुर। सो तपाईँको बिजनेस तपाईँ दुवैजनाले हेर्नुहुन्छ होइन, तपाईँ अनि तपाईँको वाइफले पनि?
हजुर हजुर हजुर।
अनि तपाईँहरू कसरी अब पालो पालो गरेर बस्नुहुन्छ कि सँगै दुवैजना सँगै बसेर हेर्नुहुन्छ आफ्नो बिजनेस?
दुवैजना पनि हो, स्टाफ पनि छ।
हजुर। सो अनि तपाईँको जुन बिजनेसको सक्सेस छ नि अहिलेसम्म, अब 13 वर्ष भन्नुभयो होइन, 13 वर्ष भनेको धेरै नै लामो टाइम हो कुनै पनि बिजनेसको लागि सस्टेन गर्नको लागि।
हजुर हजुर
सो त्यसमा चाहिँ होइन तपाईँ चाहिँ आफ्नो श्रीमतीको चाहिँ अब त्यसमा चाहिँ क्रेडिट, अब त्यो सक्सेसमा चाहिँ कतिको क्रेडिट दिनुहुन्छ आफ्नो श्रीमतीलाई चाहिँ?
हजुर।
धेरै धेरै आज यो ठाउँमा पुग्नको लागि होइन,
हजुर
जहिले पनि अब यस्तो हुन्छ, छोरी मान्छेको मेन सब कुनै काममा एकदम बढी फोकस हुन्छ होइन, अनि त्यही भएर पनि होला अलिकति इम्प्रुभ हुने हरेक कुराहरूमा पनि।
हजुर।
अनि त्यही भएर अनि आज यो ठाउँमा पुग्नको लागि चाहिँ मिसेसको चाहिँ ठुलो हात छ।
सो आज यो सोको थ्रुबाट अब तपाईँ चाहिँ अब आफ्नो श्रीमतीलाई चाहिँ भन्न चाहनुहुन्छ कि यत्रो लामो यो बिजनेसको सफलताको लागि म तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन त?
हो, एकदम अब
हजुर, तपाईँ भनिदिनुहोस् न एकदम मजाको शैलीमा आज अब कल कान्तिपुरको थ्रुबाट होइन, अब मेबी तपाईँले आफ्नो मनै मन त तपाईँ ठान्नुहुन्छ हो मेरो श्रीमतीले गर्दा आज हाम्रो बिजनेस यति सक्सेसफुल भएको छ, तर मेबी तपाईँले मुखले चाहिँ भन्नुभएको छैन होला होइन।
हजुर हजुर
सो आज हाम्रो सोको थ्रुबाट मजाले एउटा मिठो शैलीमा होइन आफ्नो श्रीमतीको नाममै लिएर होइन आज तपाईँ आफ्नो श्रीमतीलाई चाहिँ बयान गर्नुहोस् न, तपाईँ चाहिँ कति कृतज्ञ हुनुहुन्छ आफ्नो श्रीमतीप्रति भनेर।
हजुर हजुर। होइन, म स्पेसल अब निरा खातीलाई चाहिँ अब यो कान्तिपुर टेलिभिजनबाट चाहिँ म भन्न चाहन्छु, आज Nira cosmetic and gift house र Nira beauty parlour and training centre एउटा इन्स्टिट्युट छ, त्यो दुइटै एउटा ब्रान्ड भएको छ होइन।
हजुर
आज गुगलबाट सर्च गर्दा अब पत्र पत्रिकादेखि सबै कुराहरूमा चाहिँ एक किसिमको विज्ञापन आइसकेको छ होइन। यो ठाउँमा पुग्नको लागि चाहिँ यो बिजनेसलाई प्रमोट गर्नको लागि निरा खातीलाई एकदम विशेष यो टेलिभिजन मार्फतबाट धन्यवाद पनि दिन चाहन्छु, एकदम धेरै, धेरैभन्दा धेरै।
हजुर। सो गौतमजी एकदमै मिठो भन्नुभयो होइन, आज पक्कै पनि अब घरमा गएर चाहिँ आज मिठो खान पाइने होला छ।
हजुर,
अब उहाँले अब पछि अब अहिले हेरिराख्नु भएको छ कि छैन थाहा भएन होइन, उहाँले पछि गएर अब हाम्रो अहिलेको यो लाइभ एपिसोड चाहिँ पछि युट्युबमा पनि राखिन्छ होइन।
thank you. हजुर
सो उहाँलाई भन्नु आज तिम्रो लागि सरप्राइज छ नि आजको एपिसोड हेर भनेर भन्नुहोस् होइन।
हजुर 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 हजुर
सो पक्कै पनि त्यसपछि तपाईँले चाहिँ केही पनि मिठो चाहिँ पाउनुहुनेछ खानुको लागि चाहिँ।
हजुर हजुर। तपाईँलाई पनि धन्यवाद, तपाईँको पनि यो कल कान्तिपुरको होइन भ्युवर्स मध्ये पनि तपाईँको पर्फर्मेन्स पनि एकदम राम्रो लाग्यो होइन।
हजुर
हाम्रो यहाँनिर टेलिभिजन हेरेर बसिरहनु भएको छ, अन्त तपाईँको यसै पर्फर्मेन्स पनि एकदम राम्रो लाग्यो। म सुरज सरलाई पनि स्पेसल thank you भन्छु।
हजुर, हस्, thank you Gautamji. So Gautamji, thank you so much for calling होइन, अनि तपाईँको बिजनेस अझ अझ धेरै माथि पुगोस् यही आशाका साथ आजको लागि छुट्टीमा है त। So there he was Gautamji from all the way from Koteshwar. अनि actually it is a lovely lovely coincidence or surprise भनौँ होइन। आज सबैजना कलेजहरू बिजनेसम्यान हुनुहुन्छ, उहाँहरूको बिजनेस रहेको छ अनि सबैजनाको बिजनेसमा चाहिँ एक्चुली उहाँहरूको फिमेल मेम्बरको चाहिँ एकदमै ठुलो हात रहेको उहाँहरूले चाहिँ आज कल कान्तिपुरको थ्रुबाट मान्नुभएको छ। So actually I am so happy to know that. So with that note अहिलेको लागि we are going for the first commercial break for today, but guys, just stay tuned to Call Kantipur because we are here to have wonderful, wonderful Saturday evening ahead. Stay tuned. And welcome back. This is Call Kantipur and you love it and watch it every day 5 to 6 only on Kantipur TV HD. And yes, we are talking and we are taking calls, and as ekdam ramailo bhairacha to talk with our viewers. So to give us a call, our numbers are 5192002 and 5192003. So do give us a call because as we all know, Saturday has to be always wonderful. And bhanna napaundai we have a caller. So let's welcome. Hello. Hello.
Hello, नमस्कार।
हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नखुबाट सुमन थापा।
नखुबाट सुमन थापा। सो सुमनजी, के छ आजको दिनमा, आजको शनिबारमा यहाँको हालखबर?
हजुर हजुर, यसै अब घरमै बसी बिहालो यताउता, त्यही त हो नि।
हजुर, अनि शनिबारको दिन मिठो खाइयो त, के खाइयो आज शनिबारको दिनमा मिठो?
हजुर, के खानु अब, त्यही अब दाल भुजा अचार तरकारी, अब भेजिटेरियन पऱ्यो, केही खाइँदैन।
हजुर, ए भेजिटेरियन, नाइस, हाई फाइभ। म पनि भेजिटेरियन हो।
हजुर हजुर
म तपाईँलाई सोध्नेवाला नै थिएँ, तपाईँ आज शनिबारको दिन मासु खानु भएन भनेर तपाईँले भनि नै हाल्नुभयो कि म भेजिटेरियन हो भनेर।
हजुर
So actually that's a nice thing होइन, it feels good to be vegetarian होइन त, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
सो अनि सुमनजी, अनि के गर्नुहुन्छ तपाईँ अब बिदाको दिन बाहेक केमा बिजी हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर। होइन, मेरो त अब हजुर यस्तो छ कि सानो व्यवसाय छ, व्यवसाय भन्दा पनि मैले घरमै नै धेरै टाइम दिनुपर्छ।
हजुर,
अब मेरो घरमा लेडिजहरू कोही हुनुहुन्न, अब म नै अनम्यारिड हो।
ए हजुर हजुर
अनि बुवा पनि 4 वर्ष अगाडि चाहिँ हजुरको यो बिपी स्ट्रोक भएर अलिक प्यारालाइसिस जस्तो प्रब्लम छ।
हजुर
अब हामी तिनजना मात्र फ्यामिली छौँ। अनि अब भाइ एकजना बिहानै जबमा जान्छ, अनि प्रायः अनि बुवालाई हेरेर खानासाना बनाइदिएर खाजा खानिदिएर यताउता गरेर बेलुका जान्छु व्यवसायमा एकछिन, त्यस्तै।
हजुर हजुर। जस तपाईँले चाहिँ अब फुल्ली फ्यामिलीको रेस्पोन्सिबिलिटी लिनुभएको छ होइन, बुवाको भाइको, सो त्यही भएर तपाईँको अब धेरै समय नै चाहिँ फ्यामिलीमै बित्छ।
हजुर, प्रायः सबै मेरो त अब त्यो बिजनेसलाई भनेको बेलुका 7 बजीदेखि 10 बजीसम्म मात्र, अरू सब टाइम चाहिँ घरमै हो।
हजुर।
अनि सोमबार एक दिन चाहिँ पशुपतिनाथ जान्छु।
ए सोमबार चाहिँ, सो सोमबार चाहिँ अब खास गरी अब सोमबार चाहिँ शिवजीको दिन भनेर होइन, सो तपाईँ हरेक हप्ता हरेक सोमबार जानुहुन्छ पशुपति?
हजुर हजुर, म जान्छु। हजुरको 59 सालदेखि रेगुलर सोमबार टुटेकै छैन।
ए अब तपाईँको यस्तो अब केही स्पेसल हो कि जस्ट तपाईँले चाहिँ अब मन्दिर अब हरेक सोमबार पशुपतिनाथको दर्शन गर्दा तपाईँले एकदमै आनन्द आउँछ कि केही तपाईँको त्यस्तो एकदमै स्पेसल मनोकामना भएर चाहिँ तपाईँ अब यत्रो वर्ष भइसक्यो, 59 साल भनेपछि त कति भयो, धेरै नै वर्ष भइसक्यो होइन त, 15-16 वर्ष नै भइसक्यो।
हजुर भयो, हजुर हजुर, 15-16 वर्ष भयो।
सो तपाईँले चाहिँ अब एउटा रेगुलर तपाईँको एउटा अब बानी भनौँ होइन, हरेक सोमबार अब भगवान्को दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्ने, मन्दिर गएपछि आनन्द आउँछ भन्ने फिलिङ हो कि तपाईँको एउटा स्पेसल केही मनोकामना छ त्यो पूर्ण नहुन्जेलसम्म म चाहिँ गइरहेको छु भन्ने त्यस्तो केही?
हजुर, होइन, यो विषयमा चाहिँ सबै कुरा सम्मिश्रणै मान्छु सकारात्मक रूपका कुराहरूलाई।
हजुर।
विशेष त भनेको त अब त्यहाँ गएपछि मनै आनन्द हुने, त्यो चाहिँ अब प्रमुखता हो।
हजुर।
र अनि जुन अब भगवान्को चाहिँ अब सकारात्मक भावले चाहिँ आफूलाई अब चाहिँ सुरक्षा कवच प्रदान गर्ने, अनि नकारात्मक गतिविधिहरूले यिनीहरूले चाहिँ टर्चर गर्न नसक्ने, विघ्न बाधा अब सङ्कटहरू आयो पऱ्यो भने आफूलाई पूर्ण रूपले उसले चाहिँ टर्चर गर्न नसक्ने, यस्ता मूल्याङ्कनहरू हुँदै गए र अझ अझ आस्थाप्रति चाहिँ गहिरिँदै गएँ।
हजुर हजुर। हजुर। हो, मलाई पनि अब युजली यो मान्छेले भन्छ नि त अब भगवान्लाई मान्ने हो भने चाहिँ मनैदेखि मान्नुपर्छ, मन्दिरै जानुपर्छ भनेर धेरैले भन्छन् नि त होइन। तर मलाई पनि त्यस्तै लाग्छ, जुन अब मन्दिर गइसकेपछि जुन त्यहाँको वातावरणको जुन एउटा आनन्द छ त्यो चाहिँ यत्तिकै मनमा सम्झिँदा पनि पुग्दैन जस्तो मलाई पनि लाग्छ होइन। अब खास गरी पशुपतिनाथको जुन साँझको आरती छ त्यति बेला त्यो आरतीको बसेर त्यहाँ दर्शन गर्न पाउँदाको आनन्द अर्कै छ होइन त।
हजुर हजुर हजुर, कताबाट गर्नु? उता गङ्गापट्टि गर्नुहुन्छ कि यता नाथ मन्दिरभित्र?
अब म चाहिँ अब यता पशुपतिनाथ साइडबाटै मैले अब त्यहाँ आरती भएको बेला त्यहाँ गएको छु होइन। तर त्यत्रो भिड हुँदा पनि त्यो आनन्द अर्कै हुन्छ होइन त।
हजुर
तपाईँ पनि मान्नुहुन्छ कि मान्नुहुन्न त्यो?
हजुर, म मान्छु, म मान्छु।
त्यत्रो भिड हुँदा पनि त्यत्रो मान्छे बोलिरहेछ होइन, त्यही पनि त्यो एउटा शान्ति छ कि मनमा।
हजुर हजुर, म मान्छु, किनभने म हजुरको अब पहिला त म बिहानै जान्थेँ, 9-10 बजी पुगेको हुन्थेँ।
हजुर हजुर
अनि अब पछि आएर चाहिँ हजुरको अहिले अब घरको सबै वातावरण मिलाएर जाँदाखेरि दिउँसो 1 बजी दिउँसो जल हुन्छ, शङ्ख जल भन्ने हुन्छ, त्यो चाहिँ उ गरेर अनि बेलुका म अनि फेरि अनि उता गुजेश्वरी माता दर्शन गरेर अनि बेलुका फेरि आरतीमा छिरेर अनि आरती सिद्धाएर मात्र आउँछु रेगुलर हुने सोमबार चाहिँ।
हजुर। हजुर। त्यो सोमबार चाहिँ अब तपाईँ सबै अब हुन्छ नि आफ्नो सबै कुरा बिर्सेर एउटा आनन्दको समयको लागि चाहिँ भगवान्को दर्शन गर्नुहुन्छ।
हजुर
अनि हजुर
हजुर, हिँडेर पनि गएँ म हजुर यहाँबाट है, यो हजुरको अब बन्द सन्द हडताल सडताल चक्काजाम के के भएकोमा हिँडेर नि गइयो, हिँडेर नि आइयो।
हजुर
अनि अब हजुरको चाहिँ अलिकति कस्तो थियो भने म पहिला अलिकति ब्याड प्रवृत्तिको, अलि अब झगडालु स्वभावको, अनि बाटो हिँड्दा पनि त्यसै झगडाहरू पर्ने, अनि एक्सिडेन्टहरू, हजुर एक्सिडेन्टहरू पनि त्यसै पर्ने, त्यस्तै त्यस्तै आइलाग्ने थियो।
हजुर। ए त्यस्तो भयो। हजुर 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 हजुर।
जब उनको शरणमा परेँ त्यो बेलादेखि एकदम परिवर्तन त्यो भनेको छँदै छैन।
हजुर। जस अब एउटा पोजिटिभ भाइब पनि आउँछ होइन, सो त्यो पोजिटिभ भाइबले आफ्नो लाइफमा पनि पोजिटिभ एस्पेक्टहरू ल्याउँछ होइन, सो त्यो एकदमै राम्रो कुरा छ।
हजुर हजुर
सुमनजी, अनि तपाईँको बुवाको अब स्वास्थ्यमा अब धेरै शीघ्र सफलता होस् अनि त्यसको कामनाको साथै thank you so much for calling us होइन, आज कल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर हजुर।
हस्, thank you. So there you are Sumanji, and yes आज चाहिँ हाम्रो कलर्सहरू चाहिँ एकदमै शान्त स्वभावको कलर्सहरू कल गरेर राख्नु भएको छ। अनि मेबी स्याटरडे भएर रिल्याक्स मोडमा भएर सबैजना त्यो मोडले गर्दा हो कि नभए कहिलेकाहीँ चाहिँ एकदमै अब हाम्रो कलर्सहरू एकदमै सबै हाई एनर्जीका साथ कल गर्नु चाहिँ ए यस भनेको चाहिँ एकदमै लो भोइस, एकदमै रिल्याक्स चिल मोडमा। सो आज as we all know Saturday is always about relaxing and that chill mode, so त्यही भएर हाम्रो कलर्सहरू पनि आजकल एकदम रिल्याक्स मोडमा कल गरिराख्नु भएको छ।
So guys, yes, this is Saturday evening here in Call Kantipur. We're here to take your calls, so do call us. हाम्रो number, I will repeat once again, 5192002 and 5192003. And as I say, actually I'm sharing few facts regarding what is IQ भनेर, IQ intelligent quotient भनेर हामीले त सुनि नै रहेको हुन्छ। And as we all know पनि it is the measurement for the intelligence level of our mind भनेर। सो त्यसमा चाहिँ अब यो कुरा चाहिँ कसरी स्टार्ट भयो यसको रिगार्डिङ फ्याक्ट्सहरू and some funny facts regarding IQ पनि। अब त्यसको कुरा गर्नुपर्दा चाहिँ होइन, historically IQ is a score obtained by dividing a person's mental age score obtained by administering intelligent test. Actually यो IQ को टेस्टहरू चाहिँ it's actually depends on person's mental age पनि, किनभने बच्चाको छुट्टै हुन्छ, अडल्टको छुट्टै हुन्छ, अनि अलि एज पुगिसकेको मान्छेको मेन्टल एज छुट्टै हुन्छ। So depending on the mental age त्यसमा डिपेन्ड भएर अनि सेभरल स्ट्यान्डर्डाइज टेस्ट डिजाइन गरिएर चाहिँ एउटा पर्टिकुलर इन्डिभिजुअल मान्छेको चाहिँ आइक्यू लेभल कति छ भनेर चाहिँ we actually test in that way. So हामीले सोचिरहेको हुन्छ नि त कसरी टेस्ट गर्छ होला भनेर। सो बच्चाको लागि it's different, for adults it difference, and for people who are lil bit older in age उहाँहरूको चाहिँ डिफ्रेन्ट हुन्छ। So with that note we have another caller and let's welcome. Hello.
Hello, नमस्ते।
हजुर नमस्ते, हजुरको शुभ नाम?
हेलो, अभि घिमिरे।
अभि घिमिरे।
हजुर, अभि घिमिरे, हजुर, चाबेलबाट।
हजुर अभिजी, चाबेलबाट है।
हजुर हजुर।
अनि चाबेलमा के छ नि हालखबर? चाबेलको स्पेसली बाटोको चाहिँ के हालखबर छ?
बाटो त अब त्यस्तै हो, पानी परिरहन्छ, हजुरलाई पनि थाहा छ होइन?
हजुर पानी पर्दा बाढी आउँछ होइन, पानी नपर्दा धुलै धुलो होइन त।
त्यही त, तर मलाई मन पर्दैन कि यो काठमाडौँमा अलिकति के छ भने मौसम चाहिँ पानी परिरहने पानी परिरहन्छ होइन। अब बाटोतिर हिँड्दा पनि कस्तो बाटो अब भयो है, अलिकति अप्ठ्यारो भइरहन्छ हिँड्नलाई पनि, त्यही भएर पानी परिरहन्छ कि त्यो अलिकति मन नपर्ने कुरा त्यो हो।
हजुर अब अहिले फेरि मौसम नै त्यस्तै छ भने एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ।
हजुर हजुर।
स्यालको बिहा चाहिँ यो सिजनमा चाहिँ धेरै नै हुँदो रहेछ, घाम पानी घाम पानी हुँदै गर्छ होइन त।
त्यस्तै।
सो अभिजी केमा व्यस्त हुनुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
हजुर हजुर। चाबेलमा जब छ मेरो होइन।
हजुर
अब जब गर्दा गर्दै जब गरिरहँदा अब कान्तिपुरलाई पनि होइन, जिल्ला पनि माया त माया गर्नु पऱ्यो होइन,
त्यसको लागि धेरै धेरै धन्यवाद। अवश्य नै गर्नु परिहाल्यो नि होइन, यत्रो वर्ष गरिराख्नु भएको छ, 15 वर्ष भइसक्यो, अब आगामी वर्षहरूमा पनि गर्नुपर्छ।
माया गर्ने बानी छ होइन।
तपाईँहरू जस्तै भ्युवर्सहरूले त हामीहरू अहिलेसम्म यहाँ 15 वर्षमा आइपुग्यौँ होइन त।
त्यही त, कस्तो त्यही त, राम्रो चलाउनुहुन्छ सबैजनाले होइन।
हजुर हस्, thank you, thank you अभिजी।
एकदम चलाउने स्टाइल पनि, मलाई चलाउने स्टाइल है, सबै कुराहरू स्टाइल सबै कुराहरू मनपर्छ है, मन परिरहेको छ पनि।
हस्, thank you, thank you अभिजी।
हजुर
सो अभिजी जब गर्नुहुन्छ भन्नुभयो होइन, अब तपाईँको जब भन्नाले कस्तो खाले अफिस हो तपाईँको?
हजुर। मेरो चाहिँ होइन यो के भन्ने अब वेटर्स हजुरलाई थाहा छ होला है।
हजुर हजुर। सो अभिजी अब शनिबारको दिनमा आज खास के गर्नुभयो थियो तपाईँले?
हजुर।
अब हामी सबैजनालाई नेपालीहरूलाई त शनिबार एकदमै मनपर्छ, स्पेसली जब होल्डर्सहरूको लागि एक दिन स्याटरडे अफ हुन्छ नि त होइन?
मलाई चाहिँ कस्तो भने यो चाबेलको हाम्रो गणेश स्थान छ भित्रपट्टि होइन, चाबेलको गणेश स्थानभित्रपट्टि मलाई शनिबार मलाई कस्तो मनपर्छ है, किनभने होइन अब प्रायः जसो यसो सपिङ गरिरहेको हुन्छ है प्रायः जसो सबैजना, एकदम रमाइलो हुन्छ कि यो बेलुकाको टाइममा, बेलुका साँझको टाइममा चाहिँ यो चाबेल गणेश स्थानभित्र चाहिँ घुम्नलाई म धेरै नै मन पराउँछु।
हजुर हजुर हजुर
म प्रायः जसो यसो जबबाट फ्री टाइम मिलेको बेला यसो घुम्ने पनि गर्छु है। हजुर।
हजुर, जस आफ्नो कामबाट फुर्सद मिलेको बेला चाहिँ तपाईँ चाहिँ अब गणेशस्थान मन्दिर वरपर चाहिँ जस एकचोटि पुगेरै आउनुहुन्छ होइन?
मलाई घुम्ने त्यता चाहिँ मलाई एकदम जान मनपर्छ, धेरै नै जाने ठाउँ चाहिँ मेरो त्यही नै हो। हजुर।
जस अब तपाईँको अभिजीको ह्याङआउट प्लेस कता हो भनेर सोद्धा चाहिँ मेरो ह्याङआउट प्लेस is गणेशस्थानको मन्दिर भन्दा हुन्छ होइन त?
हुन्छ हुन्छ, गणेश स्थानभित्रपट्टि चाहिँ
अब अभिजीले चाहिँ कहिले यस्तो खोज्दै हिँड्यो भने कता भेटिनुहुन्छ होला अभिजी भनेपछि आफ्नो काम गर्ने ठाउँ बाहेक चाहिँ हामीले सिधै गणेशस्थान मन्दिर गयो भने चाहिँ भेटिनुहुन्छ होइन त?
भेटिनुहुन्छ भन्दा पनि तर मलाई छिटो भेट्नको लागि चाहिँ अब यो गोपीकृष्ण हल छ नि, गोपीकृष्ण हल यो गेट अगाडिबाट चाहिँ अलिकति होइन अगाडि छ, त्यहीँबाट चाहिँ अलिकति बोल्दैछु।
हजुर।
अब त्यहाँबाट अब त्यो गणेश स्थान त अब त्यही नजिकै भएको हुनाले पनि यसो है टाइममा चाहिँ यसो घुम्ने गर्छु म।
सो अभिजी तपाईँको जबमा छ नि, तपाईँले हरेक शनिबार बिदा लिनुहुन्छ कि तपाईँको it depends कि तपाईँ कुनै यो दिन यो दिन भनेर कि every Saturday is your holiday, के छ तपाईँको जबमा चाहिँ?
हजुर, कस्तो भने जब भन्ने कुराहरू अब सबैलाई इम्पोर्टेन्ट कुरा हो होइन, सबैलाई जरुरी छ, जरुरी पर्छ। किनभने म पनि अब एकदम चित्त बुझिरहेको छ, जबमा मन परिरहेको छ।
हजुर
अब सबैले मन पराएको हुनाले पनि अब काम सबैले मन पराएको छ भनौँ न, सबैले त्यो काम राम्रो मन पराएको हुनाले पनि
हजुर हजुर। होइन त, होइन, मैले तपाईँलाई सोधेको होइन, तपाईँको जबमा तपाईँले चाहिँ हरेक शनिबार बिदा लिनुहुन्छ कि तपाईँको चाहिँ फरक पर्छ, तपाईँको शनिबारै मात्रै होइन अरू दिन पनि तपाईँको बिदा लिनु मिल्छ तपाईँ? हजुर।
मिल्छ, अरू बेला पनि मिल्छ। शनिबार एउटा भयो, अनि त्यसपछि बिहिबार मिल्छ, बिहिबार र शनिबार मिल्छ, दुई दिन।
ए, तपाईँको त हप्तामा 2 दिन पो बिदा, रमाइलो रहेछ नि तपाईँको जब चाहिँ।
दुई दिन। त्यही भएर मलाई मन पऱ्यो कि मन परेर अनि गर्दैछु।
ए, अब अवश्य मन परिहाल्छ नि, हप्तामा 2 दिन बिदा पाएपछि कसलाई मन नपरोस् होइन त? मलाई त कस्तो मन पर्थ्यो होला 2 दिन मैले बिदा पाएको भए, कस्तो रमाइलो।
किन हजुरलाई हुन्न? किन हजुरलाई हुँदैन? त्यस्तो हुँदैन?
अँ, हाम्रो त जस्ट 1 डे अफ हो नि हाम्रो त।
ए भनेपछि त मलाई फेरि के लाग्छ भने अब जस्तै अब हजुरको जुन जब मिलिरहेको छ नि, जब मलाई मिलेको भए पनि हुन्थ्यो, मलाई पनि मिल्न पाएदेखि भने म यति खुसी हुन्थेँ नि लाइफमा।
अँ,
हजुर।
सो अब मेबी नेक्स्ट टाइम होइन, अब मेबी कान्तिपुर टिभी अरू कुनै टिभीले होइन यस्तो भिजे हन्टहरू भिजेहरूको खोजी गरेर हुन्छ नि त होइन, त्यस्तो कुनै कन्टेस्ट राख्यो भने चाहिँ पक्कै तपाईँ पार्टिसिपेट गर्नुहोस् न त।
हजुर। त्यही त मैले कहिलेकाहीँ सोच्ने गर्छु कि मलाई यस्तो जब किन नमिलेको होला, किन मिल्न नसकेको होला जस्तो लाग्छ कि हजुरहरूको जस्तो जब मलाई मिल्यो खुसी हुने थियो।
यस्तो खोज्नु पऱ्यो नि त होइन, आफूले मन पराएको कुरा चाहेको कुरा चाहिँ अब कता भेटिन्छ, कुन वेमा गयो भने भेटिन्छ भने। सो अब तपाईँले होइन के विचार गर्नु पऱ्यो भनेपछि इदर हाम्रो टेलिभिजन अरू धेरै आजकल धेरै टेलिभिजन्सहरू छ नि त, च्यानल्सहरू छ। सो कुनै न कुनै टेलिभिजनमा कुनै कुनै बेलामा होइन भिजेहरूको खोजी भइरहेको हुन्छ होइन। सो त्यतिखेर चाहिँ तपाईँले अप्लाई गर्नु पऱ्यो होइन, जानु पऱ्यो, अडिसन दिनु पऱ्यो, अनि मेबी के थाहा तपाईँ सिलेक्ट भएर कुनै दिन यस्तै कुनै टिभी च्यानलमा तपाईँले सो चलाइराख्नु सक्नुहुन्छ होइन त।
होइन जस्तै होइन। हजुर। त्यो पनि हो, तर अहिले चाहिँ कस्तो भने मैले सोचेको जस्तै अब म डाइरेक्ट अहिले कान्तिपुर एचडी स्टुडियोमा आएँ, अनि आइसकेपछि मैले जब मागेँ भने मलाई दिनुहुन्छ त? दिनुहुन्न नि है?
यस्तो भयो भेकेन्सी खुला छ भनेपछि चाहिँ हो होइन, भेकेन्सी नै खुला छैन भने चाहिँ कसरी, अब भेकेन्सी नै चाहिएको छैन भने त हामीले राख्न मिलेन नि त होइन त।
हजुर। त्यही त प्रब्लम छ त।
हजुर। सो अभिजी, धेरै खुसी लाग्यो तपाईँसँग कुरा गरेर होइन।
हजुर।
सो तपाईँको हजुर
अनि सुन्नु न, त्यही त हजुरसँग म पहिलोपटक कुराकानी गर्दैछु है। हजुर, खुसी लागिरहेछ। यसरी नै सधैँभरि हामीलाई साथ दिनु होला, सधैँभरि हामीलाई यसरी
हजुर, खास गरी तपाईँहरूले चाहिँ हामीहरूलाई सधैँभरि साथ दिनुपर्छ नि, यसरी कल गर्दै गर्नुहोस्, यसरी नै कल कान्तिपुर हेर्दै गर्नुहोस् है त।
म त साथ दिइहाल्छु नि है म।
हस् हस्, thank you so much.
हजुर, समयले टाइमले के छ।
हस्, bye. And yeah, there was the first call for today. अनि आज स्याटरडे इभिनिङ एकदमै रमाइलो भइरहेछ to have lots and lots of calls and to get to know you people. आज तपाईँहरूको दिन कस्तो बित्यो भनेर, so each and everything regarding yourself. So आज एकदमै रमाइलो भइरहेछ। And our topic for today is actually intelligent quotient. अनि अघि भर्खरै मात्रै मैले तपाईँहरूलाई भने how actually we decide कि एउटा मान्छेको इन्टेलिजेन्ट क्वेसन चाहिँ कति छ भने, how we actually test उहाँको इन्टेलिजेन्ट क्वेसन भनेर। So we have some funny facts पनि होइन, एक्चुली टु टक अबाउट हाम्रो चाहिँ फेमस पिपल विथ हाई आइक्यूको कुरा गर्नुपर्दा चाहिँ होइन, अब we all know the famous singer Shakira भने हामी सबैजनालाई थाहा छ होइन। Actually we love her songs, we love her. So यत्तिकै त उहाँ फेमस हुनुभएको होइन, यत्तिकै त हुन्छ नि जस्ट अब सबैजनाले उहाँले गीत गाइदिनु भयो, उहाँले मन परायो भनेर सबैजना उहाँको गीतलाई मन परायो भनेर उहाँ फेमस हुनुभयो होइन। The fact is उहाँको intelligent quotient is actually 140, it's above 130. So यत्तिकै पनि उहाँको इन्टेलिजेन्ट क्वेसन त उहाँको गीतहरूबाट लिरिक्सबाट पनि हामीले त यत्तिकै मन नपराएको त रहेन रहेछ नि त होइन। सो एक्चुली उहाँको चाहिँ आइक्यू मेजर गर्दा चाहिँ उहाँको intelligent quotient measurement was 140. So wow, we can see होइन त, मान्छे इन्टेलिजेन्ट भएर न आफ्नो ट्यालेन्टले गर्दा उहाँ चाहिँ यति हिट हुनुभएको रहेछ होइन। So we have another caller अहिलेको लागि, we will welcome. Hello hello,
Hello,
हजुर नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
मेरो गोपी कृष्ण भूषाल।
गोपी कृष्ण भूषालजी। सो तपाईँलाई म गोपी कृष्णजी भनौँ कि गोपीजी भनौँ कि कृष्णजी भनौँ, ल भन्नुहोस् त तपाईँलाई के भनेर बोलाऊँ म? तपाईँको
गोपीजी भने हुन्छ।
गोपीजी भन्दा अलि लामो नाम पऱ्यो नि त तपाईँको, गोपी कृष्णजी भन्दा चाहिँ अलिक धेरै टाइम गयो कि त्यहाँनिर, त्यही भएर। सो गोपीजी, कताबाट कल गरिराख्नु भएको छ आज?
हजुर, म त फर्स्ट टाइम नै हो।
First time. So फर्स्ट टाइम नै कल गर्नुभयो कि अब यो कल कान्तिपुर HD गइसकेपछि फर्स्ट टाइम कल गर्नुभयो?
हजुर। होइन, यस्तो त कल कान्तिपुर त म पहिल्यैदेखि नै हेरिरहन्थेँ होइन, 14 वर्ष भयो, तर फोन लागिरहेको हुन्थेन, आज चाहिँ लाग्यो त्यही भएर।
सो 14 वर्ष फर्स्ट टाइम नै हो त तपाईँको कल लागेको?
होइन, मैले पहिला ट्राई गरेको थिएन, त्यही भएर।
ए, आज फर्स्ट टाइम ट्राई गर्नु, फर्स्ट टाइमै लाग्यो। वा, तपाईँ धेरै लकी हुनुभयो रहेछ आज चाहिँ।
हजुर हजुर
सो शनिबारको दिन, शनिबारको साँझ चाहिँ तपाईँको जे होस् एकदमै रमाइलो बित्यो होइन त? फर्स्ट टाइम कल गर्नुभयो, फर्स्ट टाइमै कल लागिहाल्यो। र मान्छेहरू युजली यस्तो भन्छ, मैले पहिल्यैदेखि नै कल कान्तिपुर त हेरि नै रह हो, तर मैले कल पनि गरि नै रह हो, तर कल चाहिँ फर्स्ट टाइम लाग्यो भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
तर तपाईँको स्टोरी चाहिँ अलिक डिफ्रेन्ट रहेछ, फर्स्ट टाइम ट्राई गरेको, फर्स्ट टाइम नै कल लागेको होइन त?
हजुर हजुर हजुर
सो मेबी त्यही भएर गोपी कृष्ण भएर होला तपाईँको नाम गोपी पनि कृष्ण पनि होइन। एक्चुअली तपाईँको नाम अलि अलि रमाइलो अनौठो छ, गोपी पनि कृष्ण पनि। अब कृष्ण भने त कृष्ण भगवान् भयो होइन, अब गोपी भनेपछि हाम्रो गोपिनीलाई भन्न खोजेको हो कि के भन्न खोजेको हो नि त्यो नामले चाहिँ?
हजुर। यो डबल भयो अब।
त्यसो भए तपाईँको स्कुलमा तपाईँको केटी साथीहरू कति हुनुहुन्थ्यो ल भन्नुहोस् त?
मेरो फेरि रमाइलो के छ भने केटी साथीहरू नै खासै त्यति छैन फेरि।
ए, तपाईँको नामले त तपाईँलाई तपाईँको पर्सनालिटी जस्टिफाई गरेन, भएन, यो नाम चाहिँ तपाईँको चेन्ज गर्नु पर्यो, भएन यो चाहिँ।
यस्तो भयो, फलोवर्स चाहिँ हुने होइन, तर सबैले चाहिँ उसको पहिल्यै छ होला, अलरेडी छ होला भन्ने जस्तो गेसले हो कि के हो, खासै क्लोज छैन।
हजुर। ए, तपाईँको फ्यान फलोवर्स चाहिँ छ त्यसोको मतलब होइन त?
हजुर हजुर हजुर
सो भइहाल्यो नि त। अनि कृष्णजीको पनि गोपिनीहरू फ्यान्स नै हो नि त। अनि सबैजना कहाँ उहाँको गर्लफ्रेन्ड हो त, सबैजना फ्यान्स पो हो त। कृष्णको गोपिनीहरू फ्यान थियो नि त। अब हामीले चाहिँ त्यो पुरै अब बुकहरूमा पढ्दा, सो तपाईँ जस गोपी कृष्णको पनि फ्यान्सहरू चाहिँ रहेछ होइन त स्कुलमा? सो त्यसो भए त आमा बुवाले त जे होस् यसको फ्युचरमा चाहिँ यस्तो हुनेवाला छ भनेर एकदमै विचार गरेर नै नाम राख्नु भएको रहेछ तपाईँको।
हजुर हजुर
अब स्कुल गएपछि त छोराले चाहिँ एकदमै फ्यान फलोइङ चाहिँ यति लामो नै हुनेवाला छ भनेर।
हजुर
सो तपाईँको नाम चाहिँ अलिक इन्ट्रेस्टिङ नै रहेछ, गोपी कृष्ण भनेर।
हजुर हजुर।
सो गोपीजी, केमा बिजी हुनुहुन्छ आजभोलि तपाईँ?
म त स्कुल त होइन, म चाहिँ कलेजमै हो पढ्ने, अनि हल्का जब पनि गर्छु, अनि त्यही नै हो, अरू खासै केही छैन।
हजुर। सो त्यसो भए कलेजमा कतिको छ त फ्यान फलोइङ? स्कुलमा त तपाईँले भन्नुभयो फ्यान फलोइङ चाहिँ थियो भनेर, कलेजमा कतिको छ नि?
त्यही नै हो, कलेज नै हो, मैले कलेज नै भने, कलेज नै भने।
ए, कलेजमा भन्नुभयो है। सो वा, गोपी भनेर सबैजना एकदमै हुन्छ नि, तपाईँ त एडमरेबल फ्रेन्ड हुनुहुन्छ कि सबैजना एकदमै।
हजुर।
तपाईँको फ्रेन्ड सर्कलमा चाहिँ केटा साथी बढी छ कि केटी साथी बढी छ ल भन्नुहोस् न?
मलाई त अब एज अ सबै साथीहरू नै ठिक लाग्छ होइन, दुवै हुनुपर्छ होइन।
हजुर हजुर। अब ठिक त, सबैलाई दुइटै साथी भएकै रमाइलो नि त, केटा पनि केटी पनि होइन। तर तपाईँ ग्रुप अफ फ्रेन्ड्स हुन्छ नि त होइन सबैजनाको स्कुल कलेजमा, सो त्यसमा चाहिँ नम्बर वाइज हेर्दा चाहिँ केटाको नम्बर बढी छ कि केटीको नम्बर बढी छ?
अब बढी जस्तो केटाहरू नै म इन्गेज हुन्छ, केटाहरू साथीहरूले ग्यादरिङ हुँदा त रमाइलोको लागि बढी नै मलाई खोज्ने भएको भएर केटाहरू नै भनौँ अहिलेलाई।
तपाईँ अब एकदमै तपाईँको कृष्णको तपाईँको ऊ छ होला नि त इमेज, त्यही भएर तपाईँलाई चाहिँ इन्क्लुड गराउन खोज्नुहुन्छ होला कि होइन, कृष्ण आएपछि गोपिनीहरू पनि आउँछ भनेर होइन त?
त्यही त्यही त्यही।
सो गोपीजी, सो तपाईँ कलेजमा हुनुहुन्छ होइन, अनि कुन लेभलमा हुनुहुन्छ तपाईँले?
हजुर हजुर। अहिले bachelor 8 semester.
First semester,
होइन, 8 सेमेस्टर
eighth semester भनेपछि बिबिए हो तपाईँको?
होइन, म BPH
BBS, okay, BPH public health, okay public health.
bachelor of public health. हजुर हजुर।
So त्यसो भए हाम्रो अब आगामी अब पब्लिक हेल्थको सेक्टरमा अब तपाईँले देख्न पाइन्छ गोपी कृष्णजीलाई होइन त?
सायद।
So Gopiji, thank you so much for calling, it was nice talking to you होइन, एन्ड we hope कि तपाईँको फ्यान फलोइङको लाइन अझ पनि धेरै नै धेरै नै लामो होस् है त।
हजुर हजुर।
हस् हस्, thank you, bye.
एकदम एकदम।
And yes, guys, it was lovely talking to Gopi Krishnaji, and as he told that he has a long line of followers, just like the Krishna Bhagwan उहाँको जति लामो गोपिनीहरूको लाइन थियो होइन। So it was really interesting to know that. So with that note, it's time for another commercial break. But guys, just don't go anywhere because we will be right back after the short commercial break. अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ आज शनिबारको दिनमा कल कान्तिपुरमा। एन्ड यस, आज we're talking about intelligent quotient. तपाईँहरूको इन्टेलिजेन्ट क्वेसन कतिको रहेको छ अनि तपाईँ आफूलाई कतिको इन्टेलिजेन्ट मान्नुहुन्छ भने, so as we all know कि we have like some public फिगर्सहरू internationally पनि जो चाहिँ एकदमै फेमस हुनुहुन्छ, उहाँको फ्यान फलोइङ्सहरू एकदमै ठुलो रहेको छ। सो त्यसको पछाडिको reason is just not their looks अनि जस्ट not there अब उनीहरूले के काम गर्नु, it's all about their intelligent quotient पनि। अब कुरा गर्नुपर्दा अघि भर्खर मात्रै I talked about Shakira, the famous singer, the gorgeous singer. उहाँको चाहिँ इन्टेलिजेन्ट क्वेसन कति रहेको थियो भने it was above 130 and it's actually 140. So अब let's talk about another personality. He is Conan O'Brien. He's actually the famous, famous American TV host, producer, writer, and we have the picture as well, होइन? सो उहाँ यति धेरै कुरामा कसरी पोख्त हुनुहुन्छ, कति यसरी फेमस हुनुभयो, why he so famous, अनि सबै कुरा उहाँको सबै कुरा मान्छेहरूलाई किन मनपर्छ भने चाहिँ is actually naturally so talented. अब ट्यालेन्टेड भन्नाले उहाँको आइक्यूको कुरा गर्नुपर्दा चाहिँ उहाँको IQ level is 160. Oh my God, मेरो 160 हुनै सक्दैन रे क्या। So next to talk about we have next James Franco, and he is actually student of PhD in Yale University. And here we have the actor and the so good looking actor. उहाँको पनि उहाँ actually he is also very intelligent. उहाँ आफै पनि as an actor you usually see कि अब यो प्रोफेसनमा लागेपछि मान्छेहरूले चाहिँ they usually don't have time to actually complete the education, होइन? तर उहाँले चाहिँ he actually is the student of PhD in Yale University. So अब त्यसको पछाडि पनि रिजन रहेको छ, and the reason backing him behind is his intelligence quotient, that is 130. अब अघि नै भर्खर मैले मेजरमेन्टहरू भनेँ होइन, कति हाफ अफ the population चाहिँ कुन मेजरमेन्टभित्र पर्छ अनि अर्को पपुलेसन चाहिँ कुनभित्र, अनि उहाँहरू चाहिँ पर्ने population is actually 2.5% of the whole population, जसमा चाहिँ it's actually above 130. So here we have the gorgeous singer, the Latin diva Shakira. अनि अघि भर्खर मात्रै मैले भने उहाँको intelligent quotient is 140. Wow, intelligence quotient पनि त्यति नै हाई, ब्युटी क्वेसन पनि त्यति नै हाई छ उहाँको त। अब एज we all know कतिजनाको फेभरेट हुनुहुन्छ, she is so famous, so favorite among maximum of the people for her wonderful, wonderful songs. And सबैले धेरै रुचाएको गीत as we all know Hips Don't Lie, ये होइन त। सो एन्ड अब अर्को फिगरको कुरा गर्नुपर्दा चाहिँ म्याट डेमन। यस, हामीले we have the picture as well and we can see the picture on our screens. उहाँको पनि इन्टेलिजेन्ट क्वेसनको कुरा गर्नुपर्दा चाहिँ it's 140. Oh my God, किन यो पुरै सेलिब्रिटीहरू सो फेमस, अब आफ्नो कुरामा उहाँहरू चाहिँ यति राम्रो कसरी हुनुभयो भन्दा चाहिँ it's actually up here. Yes, their brain and their level of intelligent quotient. यत्तिकै अब मान्छेले या मेबी लकी भयो होला, केही कुराले उनीहरूलाई हेल्प गरेर maybe the timing was right त्यस्तो भनेर भन्यो भने no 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 no, it's just up here. उहाँको दिमागले कति काम गर्छ त्यो दिमागले नै उहाँहरू चाहिँ आज यो लेभलमा पुग्नु भएको छ। अनि यस, उहाँको इन्टेलिजेन्ट क्वेसनको कुरा गर्नुपर्दा it's actually 140. So wow, I hope कि मेरो पनि त्यति नै होस् होइन। अनि अहिलेसम्मको highest recorded IQ level is actually 230. Oh my God, 230 IQ level भएको मान्छे पनि हुने रहेछ यो वर्ल्डमा। So is actually Terence Tao and Australian American mathematician. Oh, अब चाहिँ मैले बुझेँ, त्यो त अभियसली हुने नै छ म्याथ्स चाहिँ सब्जेक्टमा होइन। उहाँ चाहिँ अब आफ्नो म्याथमेटिसियन भनेपछि अब उहाँको दिमाग कति चल्छ होला, कति चाहिँ दिमाग चलाउनु पर्छ होला कि to be the one who has the highest intelligent quotient of 230. Oh my God, सायद म पनि त्यस्तै हुन पाएको भए कस्तो रमाइलो हुन्थ्यो। सो मेबी म पनि I would be the VJ with the highest intelligent quotient हुन सक्थेँ होला विथ 230. मेबी म यहाँ हुन्थेन होला, मेबी म पनि कुनै हुन्छ नि एउटा रिसर्च सेन्टरमा maybe I must be researching something, some new theories, new रिसर्चहरू। So but never mind, actually I am loving this even more होइन। अब त्यही भन्नु पऱ्यो, the grass is greener on the other side. So guys, this is it आजको लागि यति नै। So this Saturday evening was really, really wonderful evening with all the calls and wonderful callers. And yes, actually we talked about the topic regarding intelligent questions. So guys, तपाईँहरू पनि आफूले आफूले क्यालकुलेट गर्नुहोस् होइन, तपाईँको एभ्रिडे लाइफमा where do you put yourself, where do you put your intelligent quotient level चाहिँ तपाईँ कुन चाहिँ मेजरमेन्टको बिचमा, is it between 85 and 115 or above 130 or it's below 170? So आफूले आफूलाई इभ्यालुएट गर्नुहोस् and just measure your intelligence quotient. So with that note, आजको लागि यति नै। Me, Neelam, wanna say bye-bye and wish you a wonderful evening ahead. Bye. Mwah.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.